नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले मन्त्रालयको बाँडफाँड भई नसकेको बताउनु भएको छ। बुधबार पार्टी केन्द्रीय कार्यालयमा पार्टीको सचिवालय बैठकलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले यस्तो बताउनु भएको हो। अध्यक्ष ओलीले नेपाली कांग्रेस र नेकपा एमाले बीच कुनै पनि मन्त्रालयको भागबण्डा भई नसकेको भन्दै को को सरकारमा सहभागी बन्छ सोही अनुसार मन्त्रालयको भागबण्डा टुङ्गो लगाउने बताउनुभयो। उहाँले कांग्रेस र एमाले सामान्यतः बराबरको हैसियतमा मन्त्रालय प्राप्त गर्ने बताउनुभयो। अध्यक्ष ओलीले सरकारमा सहभागी बन्ने राजनीतिक दलहरूलाई पनि समेटेर जाने गरी छलफल भइरहेको बताउनुभयो। उहाँले सामान्यतः स्ट्रेन्थको आधारमा पार्टीहरूलाई स्थान निर्धारण गर्ने बताउनुभयो।
मन्त्रालयको बाँडफाँड पनि भइसकेको छैन। यो मन्त्रालय यो पार्टीले, यो मन्त्रालय यो पार्टीले, को को सरकारमा सामेल हुने, कसको स्थिति के के हुने भन्ने कुरा साधारणतया हैसियतको आधारमा, बराबरीको हैसियतमा कङ्ग्रेस र एमाले सामान्यतः बराबरीको हैसियतमा व्यवहार गर्छन् र सामान्यतः स्ट्रेन्थको आधारमा पनि पार्टीहरूलाई स्थान निर्धारित गर्ने कुरा भने स्ट्रेन्थको आधारमा। त्यसकारण ती कुराहरूतर्फ पनि ध्यान दिइराखेका छौँ हामीले। मुख्य रूपमा यदि हामीले राष्ट्रिय उत्पादन वृद्धि गर्न सकेनौँ भने आयात त वृद्धि भइरहने हो, निर्यात हुने कुरै भएन, व्यापार सन्तुलनका चर्चा नै निरर्थक हुन्छ। सबै कुरा निर्भर गर्छ राष्ट्रिय उत्पादनमा। हाम्रो अहिले उद्यमशीलतामा ध्यान जानु, कृषिमा आधुनिकीकरण र व्यावसायिकीकरणमा, यान्त्रिकीकरणमा जोड जानु र व्यावसायिकतामा ध्यान दिनु, उद्यमशीलतामा ध्यान दिनु, औद्योगिकरणमा ध्यान दिनु, आधुनिकीकरणमा ध्यान दिनु, उत्पादनका लागि प्रविधिको प्रयोगमा जोड दिनु आजका आवश्यकता हो। उत्पादन वृद्धिका लागि पर्ने पूर्वाधारका विकासमा ध्यान दिनु आजका आवश्यकता हो। हामीले थुप्रै काम गरेका छौँ अहिलेसम्ममा, कनेक्टिभिटीको सन्दर्भमा, यातायातको सन्दर्भमा, अरू कतिपय इलेक्ट्रिसिटीको सम्बन्धमा आधारभूत रूपमा काम भएका छन्, सञ्चारको क्षेत्रमा आधारभूत रूपमा काम भएका छन्।
अध्यक्ष ओलीले राष्ट्रिय उत्पादन वृद्धि गर्न विशेष जोड दिने बताउनुभयो। उहाँले उद्यमशीलतामा, कृषिमा आधुनिकीकरण र व्यवसायीकरण, यान्त्रिकीकरणमा ध्यान दिन जरुरी रहेको बताउनुभयो। उहाँले उत्पादनका लागि पूर्वाधारको विकासमा ध्यान दिनुपर्ने बताउनुभयो।
अन्यलतिर, अस्थिरताको स्थितितर्फ धकेलिँदै जाने, प्रदेशहरूमा महिना महिनामा सरकार फेरिने अवस्था बन्ने, कहिले यसकातिर जान्छ कहिले उसकातिर, चार्जसिट छ ऊ मुख्यमन्त्री चाहिने, यस्ता खालका अस्थिरता, बार्गेनिङ, अस्वस्थ खेल, आफ्ना निजी स्वार्थ, दलगत स्वार्थलाई केन्द्र भागमा राखेर विकास निर्माणलाई केन्द्र भागमा नराख्ने, जनताका आवश्यकतालाई, कामलाई केन्द्र भागमा नराख्ने, यसरी विभिन्न ढङ्गले करप्सनमा, अस्थिरतामा, यस्तोमा जाने, स्वार्थ प्रिभेल गर्ने, स्वार्थलाई अग्रभागमा राख्ने, यस प्रकारका कामहरू देखिएका छन्। ती कुराहरूलाई कसरी रोक्ने? सङ्घीयता बदनाम भइरहेको छ, त्यो बदनामी रोकेर त्यसलाई सफल बनाउन सकिन्छ सकिँदैन? त्यो सफल बनाउने दिशामा जानु पर्यो नि त। त्यो पक्षमा विचारै नगर्ने अनि खालि संविधानप्रतिको कोठे भक्ति देखाएर संविधानलाई व्यवहारमा असफल बनाउने खालका प्रयासहरू ती स्वीकार्य हुन सक्दैन। संविधान एउटा गतिशील दस्तावेज हो, समाजको पथ प्रदर्शक हो, डोर्याउने, समाजलाई डोर्याउने एउटा मूल कानुन हो। त्यो मूल कानुन समयानुकूल ढङ्गले परिवर्तित, परिमार्जित हुँदै जानु उपयुक्त हुन्छ। त्यसै भएर हामीले कतिपय प्रश्नमा संविधान संशोधन गर्नुपर्छ भनेर भनेका छौँ। त्यसमा अलि डिटेलमा पछि गएर गर्नेछौँ। अहिले धेरै कुराहरू बजारमा आएका छन्, तत्सम्बन्धमा त्यस्तो डिटेलमा कुरा भइसकेका छैन, खालि बाहिर आएका कुरा मात्रै हुन्।
जनतालाई केन्द्रमा राखेर काम गर्ने पनि बताउनुभयो। उहाँले शिक्षालाई बढी व्यावहारिक जीवन उपयोगी शिक्षामा परिणत गर्नु आजको आवश्यकता भएको बताउनुभयो।